हाम्रो क्लबलाई खेलाडीले कति कन्ट्रिब्युट गरेको छ त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले त्यसरी चाहिँ सिलेक्सन गरेका छौँ। त्यसले गर्दाखेरि अब कति राम्रा प्लेयरहरूलाई पनि हामीले चाहँदा चाहँदा पनि सिलेक्सन गर्न पाएनौँ, हामीले टिममा समावेश गर्न पाएनौँ। त्यसको लागि चाहिँ हामी आफैमा दुखी पनि छौँ।
अब माजर अली, अब मुबस्सर राजाहरू पनि राम्रो प्लेयर हो, हामी उहाँलाई मिस गर्दैछौँ।
दिबी भाइ उहाँ आफैमा एकदम राम्रो प्लेयर हो है। अब उहाँको मेन चाहिँ जोनको कारणले गर्दा चाहिँ उहाँको जोनमा चाहिँ हामीले चाहिँ दुईजना प्लेयर चाहिँ इन्टरनेसनल प्लेयरहरू चाहिँ ल्याएको छौँ। त्यस कारणले गर्दा मात्र उहाँलाई चाहिँ हामीले चाहिँ क्लब टिममा चाहिँ समावेश गर्न नसकेको है।
बेला हामीसँग हेल्प नेपाल स्पोर्ट्स क्लबका अध्यक्ष बासु श्रेष्ठजी हुनुहुन्छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र उहाँको टिम भर्खरै विदाई गर्नुभएको छ। बासुजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते तपाईँहरूलाई।
भर्खरै होइन हेल्प नेपाल स्पोर्ट्स क्लबको टिम चाहिँ भर्खरै एकदम उत्साहपूर्वक विदाई गर्नुभएको छ होइन। सर्वप्रथम रिजल्टको अपेक्षा चाहिँ के गर्नुभएको छ भन्नुहोस् त तपाईँले चाहिँ।
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। तपाईँहरू यहाँ आएर तपाईँले रिपोर्टिङ गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हाम्रो रिजल्ट चाहिँ अब हाम्रो अहिलेको टिम चाहिँ एकदमै राम्रो छ होइन, बेस्ट नेपाली प्लेयर पनि बेस्ट छ र हाम्रो तिनजना चाहिँ फरेन प्लेयरहरू उहाँ पनि आजै मालदिप जाँदै हुनुहुन्छ पाकिस्तानबाट। उहाँहरू पनि एकदम राम्रो इन्टरनेसनल लेभलको प्लेयरहरू हुनुहुन्छ। रिजल्ट चाहिँ एकदम मलाई चाहिँ एकदम सकारात्मक देखाएको छु। हामी च्याम्पियनै हुन्छौँ होला अहिले चाहिँ, किनभने पहिलाको कावाभन्दा अहिलेको प्लेयरहरू धेरै राम्रो छ। नतिजा चाहिँ एकदमै राम्रो, मैले राम्रो देखिरहेको छु।
जस्तै योभन्दा अगाडिको काबामा हेर्ने भने तपाईँ दोस्रो स्थान हासिल गर्नुभएको थियो होइन, त्यति बेला नेपालमै भएको थियो होइन।
हजुर,
अहिले चाहिँ विदेशी मैदानमा माल्दिभ्सको माले सहरमा हुँदैछ होइन, कतिको चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
अब चुनौती त नेपालमा पनि चुनौती नै थियो होइन, माल्दिभ्समा पनि चुनौती नै छ। चुनौती बावजुद पनि अब हामी चाहिँ हाम्रो खेलाडीहरू चाहिँ प्रेसरमा खेल्न सक्नुहुन्छ होइन। प्रेसरले त्यो खासै त्यस्तो चुनौती प्रेसरको केही प्रब्लम छैन, राम्रोसँग त्यस्तो केही खासै केही छैन। हामी पनि जाँदैछौँ उहाँहरूको सपोर्टको लागि, उत्साहको लागि पनि हाम्रो टिम फेरि हामी बिचमा जाँदैछौँ। त्यस्तो खासै फरक पर्ला जस्तो मलाई लाग्दैन।
भलिबलप्रति यति धेरै रुचि छ कि तपाईँहरूको हेल्प नेपाल स्पोर्ट्स क्लबको सबै मेम्बरहरूको होइन, यति उत्साह छ, यति तपाईँहरूको चाहिँ त्यो जाँगर छ, त्यो हामीले कुरा गरी साध्य नै छैन होइन। तपाईँहरू पनि पूर्व भलिबल खेलाडी अथवा भलिबलसँग माया भएको के थियो भन्नुहोस् त?
हजुर,
अर्थात् तपाईँकै कुरा गर्ने हो भने तपाईँ पूर्व भलिबल खेलाडी हुनुहुन्थ्यो कि नै?
पूर्व खेलाडी त राष्ट्रिय त म होइन, तर गाउँतिर म अब स्याङ्जामा जन्मिएको, स्याङ्जामा जहाँ पनि अब भलिबलमय नै छ। त्यसले गर्दा चाहिँ म गाउँ स्तरीयमा चाहिँ म राम्रै प्लेयर हो, तर खासै राष्ट्रिय खेलाडी चाहिँ म होइन। र हामी चाहिँ सबै हाम्रो उतैको भेग गण्डकी, धेरै जसो चाहिँ गण्डकी प्रदेशको साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ भलिबललाई माया गर्ने।
भलिबलप्रति एकदमै रुचि राख्नुहुन्छ होइन।
हजुर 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 हजुर
जस्तै अब पाकिस्तानी तिनजना पाकिस्तानी खेलाडी हुनुहुन्छ होइन, अरू नेपाली खेलाडी हुनुहुन्छ होइन। त्यो टिम हुन त तपाईँ प्रशिक्षक होइन होइन, तपाईँ कार्य समिति हो, टिपटप हेल्प नेपालको सदस्य हो।
हजुर हजुर
तपाईँलाई त्यो टिम कम्बिनेसन कतिको मिल्ला भन्ने लाग्छ? तपाईँले त एउटा समीक्षा गर्नुभएको होला नि टिममा, तपाईँको को टिममा चाहिँ
हामीलाई चाहिँ टिमको कम्बिनेसनमा चाहिँ खासै प्रब्लम पर्दैन होइन। यो पाकिस्तानी प्लेयरहरू पनि पहिल्यै उहाँहरू हाम्रो टिमसँग खेलिसक्नु भएको छ। खास सेट गर्न चाहिँ सेटरसँग हो, सेटरलाई चाहिँ हाम्रो कासिफलाई चाहिँ नेपाली प्लेयरहरू को छ, को कस्तो छ सबै उनीहरूलाई जानकारी छ। खासै हामीलाई चाहिँ 2-3 घन्टा त्यो कम्बिनेसन मिलाउन टाइम पायो भने चाहिँ त्यो प्रब्लम देख्दिनँ मैले, सहजै मिल्छ।
त्यो सहजै मिल्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
जस्तै तपाईँहरूले हिजोको एउटा चाहिँ होइन तपाईँहरूको विदाई कार्यक्रममा पनि भन्नुभएको थियो होइन, काजाकिस्तान अलिकति बलियो टिम परेको छ होइन, त्यहाँनिर हामीले अलिकति गाह्रो हो नत्र अरू सहजै छ भन्नुभएको थियो होइन।
हजुर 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 अरू सहजै छ। हजुर, अब खेलमा यस्तो हो सर, खेलमा चाहिँ अब कोसँग कस्तो खेल्छ भन्ने हामीले पहिले प्रिडिक्सन गर्न सक्दैनौँ होइन।
तपाईँहरूको अनुमान पनि त्यही हो?
त्यसले गर्दा यही नै हुन्छ भन्ने चाहिँ छैन। अहिले चाहिँ सबैले भन्दा चाहिँ त्यही टिम चाहिँ राम्रो छ भनेको छ है। अब हेरौँ, गेम हो, गेममा हार जित हुन्छ होइन, तर हामीले चाहिँ बेस्ट दिने कोसिस गर्ने हो। अब अरू चाहिँ नतिजाले नै थाहा पाउला।
जस्तै हेल्प नेपालको टिमको अहिले कुरा गर्ने हो भने होइन, दर्शकको एउटा क्वेसन एउटा चाहिँ तपाईँको कमेन्ट गरेर टिपेर लिएर आउने हो भने मिडल ब्लकर चाहिँ किन 5 जना राखेको भनेर धेरैले कमेन्ट गर्नुभएको छ होइन, यसको बारेमा थोरै दर्शकलाई खुलाइदिनुहोस् त।
हजुर, हजुर, thank you. यो चाहिँ मैले पनि कमेन्टमा धेरै हेरिरहेको थिएँ। त्यसको लागि चाहिँ के छ भने फर्स्ट चाहिँ हाम्रो चाहिँ विभागीय राष्ट्रिय टिम त्यस्तो सिलेक्सन होइन है, हाम्रो चाहिँ क्लब हो। क्लबले चाहिँ के गर्नुपर्छ भने हाम्रो क्लबलाई खेलाडीले कति कन्ट्रिब्युट गरेको छ त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले त्यसरी चाहिँ सिलेक्सन गरेका छौँ। त्यसले गर्दाखेरि अब कति राम्रा प्लेयरलाई पनि हामीले चाहँदा चाहँदा पनि सिलेक्सन गर्नु पाएनौँ, हामीले टिममा समावेश गर्नु पाएनौँ। त्यसको लागि चाहिँ हामी आफैमा दुखी पनि छौँ होइन। त्यो बावजुद पनि हामीले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीसँग खेलिरहेको खेलाडीलाई चाहिँ फर्स्ट प्रायोरिटी गरेको कारणले चाहिँ मिडल ब्लकमा चाहिँ हल्का प्रब्लम भएको, अरू खासै त्यस्तो होइन। किनभने हाम्रै खेलाडीलाई समावेश गर्नुको लागि चाहिँ हामीले त्यो गरे।
त्यस तपाईँहरूको पुराना खेलाडीहरूलाई निरन्तरता दिनुभएको मात्रै हो होइन।
हजुर, निरन्तरता दिनको लागि मात्र गरे। हजुर
जस्तै अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ होइन, विदाई तपाईँले चाहिँ हेल्प नेपाल स्पोर्ट्स क्लबका काबा खेल्न जाने टिमहरूलाई विदाई पनि गरिसक्नु भएको छ होइन।
हजुर हजुर।
अन्तिममा चाहिँ धेरै दर्शकले चाहिँ होइन डिबी भट्टको क्वेसन उठाउनु भएको छ, तपाईँले यसको बारेमा त लगभग तपाईँले बताइ नै सक्नु भएको छ होइन। आंशिक रूपमा छोटकरीमा आज पनि केही बताउन चाहनुहुन्छ?
मैले पनि हिजो यो हाम्रो एउटा विदाई कार्यक्रममा पनि भले हल्का डिबी भाइको बारेमा मैले हल्का भनिरहेको थिएँ। डिबी भाइ उहाँ आफैमा एकदम राम्रो प्लेयर हो है। अब उहाँको मेन चाहिँ जोनको कारणले गर्दा चाहिँ उहाँको जोनमा चाहिँ हामीले चाहिँ दुईजना प्लेयर चाहिँ इन्टरनेसनल प्लेयरहरू चाहिँ ल्याएको छौँ। त्यस कारणले गर्दा मात्र उहाँलाई चाहिँ हामीले चाहिँ क्लब टिममा चाहिँ समावेश गर्न नसकेको है। त्यही हो, अरू चाहिँ केही नै छैन। हाम्रो अब त्यो कमेन्टहरू देखेर राजनीति भयो रे के भयो रे त्यो चाहिँ एकदम फन्टुस कुरा हो होइन। हामीलाई राजनीति गर्न पनि आउँदैन, हाम्रो क्लबले राजनीति गर्न पनि जानेको छैन। हामी मेन चाहिँ हाम्रो खेलाडीलाई चाहिँ ठाउँ दिनुपर्छ भन्ने मात्र हो। र दिवी भाइलाई चाहिँ हामीले फेरि पछि पनि बोलाउँछौँ। त्यो जोनमा चाहिँ सेट भए चाहिँ हामीले अवश्य दिवी भाइलाई फेरि राख्छौँ, अरू अन्यथा केही पनि छैन।
तपाईँहरू चाहिँ कहिले जानुहुन्छ भन्नुहोस् त, टिम हौसलाको लागि चाहिँ माल्दिभ जाने भनेर भन्दै हुनुहुन्छ होइन।
हामीसबको लागि चाहिँ हाम्रो चाहिँ आज या भोलि मिटिङ हुन्छ हाम्रो क्लबको, अनि त्यसपछि चाहिँ हामीले निर्णय गर्छ, सायद हामी 20मा चाहिँ प्रस्थान गर्छौँ होला। हाम्रो खेलाडीलाई हौसला दिनको लागि हाम्रो टिममा 5-6 जना कतिजना हुन्छ, हामी जान्छौँ।
ओके, हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you, thank you.
Rabin,
ल है,
ल
के छ तपाईँहरूको सर्वप्रथम तयारी, यो थोरै खुलाइदिनु न।
तयारी राम्रै छ। अब हिजो अस्ति नै भनिसकेको छ, अब सबै प्लेयरहरू राम्रो राम्रो प्लेयरहरू आबद्ध गरिसकेको छ हामीले। अब पाकिस्तानबाट चाहिँ डाइरेक्ट उता माल्दिभ्स आउनुहुन्छ अनि हामी त्यहाँ गएर सेट प्र्याक्टिस गर्छौँ।
अब यहाँहरूले अब योचोटि खेलाडी परिवर्तन गर्नुभएको छ, यो चाहिँ यहाँहरूको अब जित्ने लक्षण त व्यापक देखिरहेको छ। यहाँ माझरलाई पनि देख्न सकेनौँ हामीले, भन्दा अगाडि यहाँहरू पराजित हुनुभएको थियो भारतसँग। अब यो चाहिँ पक्कै पनि केही सुधार होला नि। अब यहाँहरूले अब खेलाडी परिवर्तन गर्दा के छ यसमा?
प्लेयरहरू त उत्कृष्ट भित्राएको छौँ हामीले। अब माजर अली, अब भीमबसा राजाहरू पनि राम्रै प्लेयर हो, हामी उहाँलाई मिस गर्दैछौँ। तर अब अरू प्लेयरहरू जस्तै पाकिस्तानकै क्याप्टेन अहिले करेन्ट क्याप्टेन नै हुनुहुन्छ हाम्रो साथमा, जसले गर्दाखेरि चाहिँ हाम्रो पाइप एट्याकदेखि लिएर सर्भिस रिसिभ सबै कुरामा स्ट्रङ छ। अनि नेपाल प्लेयरहरू पनि त्यत्तिकै उत्कृष्ट प्लेयरहरू छ हाम्रो पनि।
अब केही समय पछाडि उडान भर्दै हुनुहुन्छ माल्दिभ्सको माले सहरमा होइन, मनमा चाहिँ कस्तो भएको छ थोरै बताइदिनु न, दर्शकलाई सेयर गरिदिनुहोस् न।
यस देशको लागि के गर्नुपर्छ भन्ने एउटा चाहिँ सोच बनाएको छौँ। यो सम्पूर्ण अब हामी चाहिँ देशकै प्रतिनिधि गरेर जाँदैछौँ। हेल्प नेपाल नभएको मात्र देशको प्रतिनिधि गरेर जाँदैछौँ। त्यो भएर एउटा अवसर चुनौती दुइटै छ। हामी जस एक्साइटेड छौँ यो गेमलाई लिएर।
धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा? अब केही समय पछाडि तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिर्दै हुनुहुन्छ होइन, दर्शकलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब अहिले चाहिँ हामी नेपालको प्रतिनिधि गरेर जाँदैछौँ। त्यो भएर चाहिँ नेपाललाई सम्झेर हामी सबैलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, हस्, धन्यवाद, Best of luck.
हस्, thank you so much.